Good morning, Alia.
Yes.
Say loudly.
Yes.
We're going to start the lesson. Quickly, we're going to take the attendance. So after the attendance, we're going to sing the national anthem. Yes, Mariana, let's take the attendance. What is a special day tomorrow?
Say Earth Day.
Thursday.
Earth Day.
Earth Day.
Yeah. So tomorrow we're going to celebrate Earth Day. So tomorrow we're going to do lots of fun activities, and don't forget, I'm going to ask tomorrow, right? So tomorrow we're going to discuss more about the Earth Day, right? How we're going to protect our earth, what we can do to protect our earth. So lots of things, right? So now keep this in your mind. Everybody put it in.
Hi everyone, welcome back to our channel. म हुँ सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र अहिले चाहिँ 9:45 भएको छ है। आलियाको अनलाइन क्लास चाहिँ 9:45मा सुरु हुन्छ र उसलाई चाहिँ मैले यहाँ राखिसकेको छु। साथसाथै आफ्नो साइडमा भएको केही कामहरू पनि सिद्ध्याउँदैछु है। यो ब्ल्याङ्केटहरू सबैलाई पट्याएर उता लिएर जान्छु र साथसाथै आलियासँग बसी बसी गर्न मिल्ने कामहरू चाहिँ म यतिखेर नै सिद्ध्याउँछु, किनकि उसको क्लास 1 बजीतिर सिद्धिन्छ र 1 बजीसम्म चाहिँ अलिकति लेटै हुन्छ। यो बन्दा थियो मसँग र बन्दालाई चाहिँ यो चपरमा राखेर हल्का है चप गर्छु। र आजको मेन्यु चाहिँ एकदमै धेरै सिम्पल मेन्यु छ, किनकि अब विकेन्ड पनि भयो नि त, अनि सामानहरू पनि तरकारीहरू सिद्धिएको छ। त्यही भएर यही बन्दा बाँकी थियो, बन्दा अनि कालो दाल, राइस है, सिम्पल खाना आज हामीहरू बनाएर खान्छौँ। र बिहानको ब्रेकफास्टमा हामीहरूले अन्डा पनि खाएको थियौँ है, आलिया र मैले पनि एक एकवटा अन्डा बोइल पनि गरेर खाएको थियौँ। सो अन्डा बाँकी छ, अन्डा चाहिँ म सिर्फ हस्बेन्डलाई, उहाँ आउनु भइसकेपछि उहाँलाई चाहिँ म फ्राई गरिदिन्छु। र आलियासँग चाहिँ अलिकति साथमा बस्नै पर्ने भएको भएर है, किनकि साथमा बसेन भने चाहिँ ऊ अलिकति यताउता गर्छ क्या, राम्रोसँग सुन्दैन म्यामले भन्नुभएको चिजहरू। र प्रायः आलियाको अनलाइन क्लासेसमा चाहिँ त्यही एक्टिभिटिजहरू नै अलिकति बढी गराउनुहुन्छ, अनि साथसाथै राइम्सहरू है। अहिले चाहिँ उसलाई राइम्सहरूबाट नै अलिकति ऊ गरिरहेको छ। र आलिया चाहिँ अहिले केजी 1मा हो है। उसले चाहिँ नर्सरीहरू केही पनि गरेन, डाइरेक्ट केजी 1मा, किनकि अब त्यस्तै होइन, कोरोनाले गर्दाखेरि चाहिँ उसले नर्सरीहरू चाहिँ जोइन गर्न पाएको थिएन। र किचनमा आइसकेको छु खाना रेडी गर्नको लागि। क्याबेजलाई चाहिँ मैले चपरमा चप गरिसकेको थिएँ र साथसाथै बेसार मैले यहाँ एड गरेको छु। जति पनि मसलाहरू एड गर्नुपर्ने हो अहिले नै एड गरिहाल्छु है। नुन मैले यहाँ एड गरेँ, धनियाँको पाउडर एड गर्छु र कश्मिरी धुलो खोर्सानी राखेर यसलाई पहिला मजाले म मोल्नेछु। दाललाई चाहिँ मैले अलरेडी लगाइसकेको छु है। र यसरी मोलिसकेपछि चाहिँ एकैचोटि म होइन तेलमा यसलाई फ्राई गर्छु, एकदमै ड्राई फ्राई है। आज चाहिँ मलाई यति भोक लागेको, यति भोक लागेको, उठेदेखिको भोक लागेको है। ब्रेकफास्ट खाएर नपुगेर अनि त्यो हिजोको पुलाउ थियो नि त, मैले बनाएको पुलाउ राखेको थिएँ मैले हटकेसमा राखेर, अनि त्यसलाई गरम गरेर त्यो र तरकारी मजाले खाइसकेपछि बल्ल अलिकति शान्ति भयो है। सो अहिले चाहिँ हामी नुहाएर आइसकेको छौँ र आलियाको लागि चाहिँ जुन आज बनाएको थियो कालो दाल, राइस अनि बन्दाको तरकारी, एकदमै तातो छ, त्यही नै खुवाउँदैछु। मलाई चाहिँ आज एकदमै वेटै गर्न सकिनँ कि, नुहाउनुभन्दा पहिल्यै खाइदिइहालेँ। फेरि बिहान पनि एकदमै हतार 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 हतार।
आलियासँगै बसेर तरकारी सरकारी काटेर गरेन भने त फेरि अब 1 बजेपछि खाना पकाउनु एकदमै धेरै लेट हुन्छ। अनि खाना पकाउनु लेट भएपछि फेरि भोक लाग्छ है। भोक लागेपछि नि त्यो काचाकुचुको अरू चिज खायो, अनि फेरि खाना खाने टाइममा चाहिँ खाना खान मन लाग्दैन। अनि आज चाहिँ साथमा बसेर तरकारीहरू पनि त्यतिखेर नै काटेर अनि कालो दाल थियो, कालो दाल बनाइदिएँ है। हस्बेन्ड चाहिँ आएर चाहिँ खानुहुन्छ। र आज चाहिँ मैले यो नयाँ चामल बनाएको है, बासमती चामल जुन पहिला लिएर आएको थियो त्यो चाहिँ एकदमै बाक्लो खालको थियो, त्यसमा चाहिँ पानी एकदम धेरै लाग्थ्यो। अनि यो चामलमा चाहिँ फेरि पानी थोरै लाग्दो रहेछ, त्यही भएर आज चाहिँ अलिकति खाना चाहिँ अलिकति गिलो भएको छ। अब हस्बेन्डले आएर अब खाना गिलो भयो भनेर भन्नुहुन्छ, तर केही छैन, फर्स्ट डे हो नि त। अनि त्यो चामलहरू पनि कहिलेकाहीँ कम पानी लाग्ने, धेरै पानी लाग्ने हुन्छ। बासमती पनि धेरै थरीको हुन्छ क्या, धेरै थरीको हुन्छ। र आजमा चाहिँ अहिले त्यो पहिलाको जति चामलमा जति पानी हाल्ने गरेको थियो, आजकोमा पनि त्यति नै पानी हाल्यो। अनि आज चाहिँ अलिकति त्यस्तो विधि अब त्यो ढिँडो जस्तो गिलो चाहिँ भएको छ नि, तर हल्का अलिकति पानी चाहिँ धेरै भएको छ है। सबै एकै ठाउँमा मुसेर ल्याएको आलियाको लागि, सबै एकै ठाउँमा मुसिदिएको नि, उसलाई यहाँ चिप्स खानु पऱ्यो अरे भनेर। नाटक धेरै गर्छ नि फेरि।
Mama.
बिहानदेखि फुर्सद चाहिँ एकछिन फुर्सद भएको छैन। बिहान उठेदेखिको कहिले यता काम हुन्छ, कहिले उता काम हुन्छ। हेर्दा फेरि केही काम छ जस्तो देखिँदैन क्या घरमा। घरमा भइसकेपछि त्यही हो कि अब यताउता सबै एक्लैले गर्नुपर्छ। अनि कामहरू थोरै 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 सानो सानो कामहरू पनि धेरै धेरै भइसकेपछि अनि त्यो बिहानदेखि अल्मलिने कि अलमल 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 हुने, फेरि उसँग फेरि बस्नै पर्छ। म्यामहरूले बिच बिचमा बोलाइराख्नुहुन्छ। अनि खाना बसाल्दै यतापट्टि आलियालाई हेर्दै गर्दा यताउता गर्दा गर्दा अनि अझै यो बढार्ने काम चाहिँ अझै गरेको छैन। आज चाहिँ एकदमै भ्याउँदै भ्याएन, भ्याउँदै भ्याएन। अनि त्यही हो क्या काम चाहिँ। हामी हाउसवाइफको चाहिँ घरभित्र बसे जस्तो हुन्छ, तर घरभित्र यति काम हुन्छ है, यति काम हुन्छ। अझै पनि धेरै कामहरू लथालिङ्ग बाँकी छ मेरो, लथालिङ्ग बाँकी छ। बाहिर हेर्नेहरूलाई चाहिँ हाउसवाइफ हो, भित्र घरमा केही काम छैन, खायो बस्यो भन्ने जस्तो हुन्छ है। तर घरभित्र चाहिँ यति धेरै काम हुन्छ। अहिले यहाँ काम गर्न थाल्यो भने रातिसम्म नसिद्धिने काम हुन्छ, त्यस्तो विधि काम हुन्छ। उफ, एकदमै गर्मी पनि भइरहेछ। अहिले छिटो खाऊ बाबा, मेरो कति काम छ त्यहाँ किचनमा पनि। You want to help mama in the kitchen? Yeah?
Yes. Yes, Mama.
How you will help me?
I help me cook.
Cook?
Yeah.
What you will cook for mama?
No, I got the I kitchen.
You will clean? You know how to clean?
Yeah.
How you will clean? With the brush?
Yeah.
Okay. Mama tired. बिहानदेखि ममालाई यहाँ।
Okay, you cook, okay?
Okay, I cook.
You wash, okay?
Okay. तपाईँ चाहिँ कुक गर्नु अरे, ऊ चाहिँ वास गर्छ अरे। Okay. So you don't know how to cook? You don't know how to cook? What you know?
I know by cooking.
Huh?
By cooking.
What else?
Brush.
Huh?
Brush.
And? छिटो खाऊ, छिटो। फेरि उसलाई खाना खुवाउनलाई 1 घन्टा लाग्छ, 1 घन्टा। आज त गिलो राइस छ, गम गम खाइहाल्नुपर्छ ल। अब अच्चाले आएर खाना गिलो भयो, हस्बेन्डले आएर खाना गिलो भयो भन्नुहुन्छ आज फेरि। जे गरे पनि सुख छैन ममालाई। See this side, Mama cleaning.
Mama, what happened, Mama?
Is it?
No, it's Mama.
Okay. Dust यति बढिया छ डस्ट घरमा। सो मजाले यो बेरेर अब चाहिँ म यो फोहोरहरू छ नि, डस्टिङ अलिकति गर्छु। एकदम धुलो चाहिँ एकदमै धेरै धुलो आउँछ यहाँ, एकदमै धेरै। आज जसरी भए पनि सफा गर्नै पर्छ यहाँ। सो यसैलाई मजाले बेरेर गर्छु है, किनकि भर्खर नुहाएर आएको छु, फेरि फोहोरै फोहोर हुन्छ अनि घाँटी दुख्छ फेरि मलाई त्यो अलिकति धुलो भयो भने पनि। र यति गरेको छु। अब चाहिँ म यो कार्पेटहरू पनि निकाल्नु पर्ने छ। यो आएको छ, यो चाहिँ म अब सफा गरिसकेपछि चेक गर्छु के के छ, किनकि ग्रोसरीहरू केही छैन अहिले, सबै लिनुपर्ने छ। दाल चामल बाहेक है, चिनीहरू बाहेक तरकारीहरू हुन्छ नि, तरकारीहरू चाहिँ केही पनि छैन। सो अब चाहिँ म लागेँ सरसफाइ कार्यक्रममा। हस्बेन्ड चाहिँ अझै आउनुभएको छैन, आउने बेला हुन लागेको छ उहाँको पनि। र मजाले टाउकोमा बेरिसकेपछि चाहिँ हुन्छ नि, धुलोहरू आयो भने पनि टाउकोहरूमा टाँसिँदैन, मुखहरूतिर पनि तान्दैन। र आलियाको लागि पनि मैले एउटा मास्क लगाइदिएको छु र टाउकोमा पनि लगाइदिएको छु है, किनकि उसलाई पनि मैले भर्खर नुहाएर ल्याएको। अनि डस्ट चाहिँ यो घरमा चाहिँ यो रुममा चाहिँ एकदमै धेरै डस्ट आउँछ क्या, यहाँ यतापट्टि पनि आउँछ। अनि त्यो बेडरुम साइडमा झन् त हामीले झ्याल कहिल्यै खोल्दैनौँ, त्यहाँ पनि एकदमै धेरै डस्टहरू आउँछ। बेडरुम साइडमा झन् त त्यो बाहिरको मैले सफा पनि गरेको छैन है, आएकोदेखि नै सफा गरेको छैन, यति डस्ट छ बाहिर, त्यो झ्यालै खोलेको छैन क्या हामीहरूले। र सबैभन्दा पहिला चाहिँ यो कार्पेटलाई निकालेर हल्का मैले बाहिर राखिदिइसकेको छु। कार्पेटमा पनि त्यति साह्रो फोहोर त थिएन, तर यो कार्पेटको मुनि हुन्छ नि, एक दिन सफा गरेन भने पुरा फोहोरहरू त्यहाँ जमेको बसिरहेको हुन्छ। र मजाले यसलाई फोहोरहरू निकालिसकेपछि चाहिँ मैले यहाँ मोपिङ पनि गरिसकेको छु। र हस्बेन्ड यहाँ आइसक्नु भएको छ।
जो भी हो दे दो। How are you, Alia? Huh? Where you want to bring? Okay, come. Come.
Okay.
Yeah, remove, remove. Alia eat? Alia already eat?
Yeah.
What did you eat?
Eating again, Mama.
What, Mama, you eat?
I eat nice, Mama.
Nice, Mama?
Yeah.
What happened, Alia? You can go there also, right? Oh.
हस्बेन्डलाई खाना दिएर फेरि म यहाँ आएको छु र केही मेरो अझै यहाँ गर्न बाँकी छ है। आज चाहिँ यो हल्का सोफाको पनि अलिकति पोजिसनलाई चेन्ज गरौँ कि भनेर चाहिँ गर्न लागेको है। यो जुन हाम्रो ब्लू कलरको सोफा छ नि, त्यसलाई चाहिँ ब्लू वालमा नै राखेको, किनकि मलाई एउटा सजेसन पनि आएको थियो कि यो ब्लूलाई ब्लूमा राखेर यसमा येल्लो कुसनहरू हाल्दाखेरि चाहिँ राम्रो देखिन्छ भनेर भन्नुभएको थियो। सो आज मैले चाहिँ हेरेको छु, राम्रै देखा जस्तो लागेको छ। कुसन त्यो पहेँलो कभर चाहिँ मैले यहाँतिर खोज्न गएको, कहीँ पनि पाएन के। नेस्टोतिर पनि गएको थियो खोज्नलाई, त्यहाँ पनि पाएन। यता लुलुतिर पनि मैले कहीँ पनि पाइनँ के, कभर चाहिँ पाएन। अब कहाँ पाउँछ एकचोटि खोजेर यो ब्लूवाला उसमा चाहिँ येल्लो कुसन लगाइसकेपछि अझ झन् राम्रो खुल्छ होला है। यहाँ चाहिँ Daddy Pig, Mama Pig and Peppa Pig, Suzy Pig.
I would eat now.
Oh, okay.
Sleepy like.
What happened?
Mama Pig! Dada Pig! Papa Pig!
र यो हामीले बिचमा राखेको त्यो ब्राउनवाला टेबल चाहिँ एकदमै ठुलो भएको जस्तो लाग्यो कि, त्यो राखेपछि पुरा सबै ढाकिने। त्यही भएर एउटा सानो खालको चाहिँ एउटा राउन्डवाला भए पनि सानो चेयर चाहिँ बिचमा राख्ने, टेबल राख्ने भन्ने सोचमा छु है। कस्तो देखियो होला प्लिज हजुरहरूले कमेन्ट गर्नुहोला। र लुगाहरू धुनु पर्ने थियो, लुगाहरूलाई पनि म लगाइदिन्छु। र यसपछि चाहिँ हामीहरू एकछिन जान्छौँ है सामानहरू लिनलाई।
I said, I put over here. Wait, and put over here.
एक वो वैक्यूम लाना पड़ेगा, छोटा है। Tired, Alia?
Mama?
Yes.
This is to Nanny's bed.
I didn't say like that. Did I say don't play?
No.
Then?
What Acha said?
I just said no need play.
No need to play?
Yes.
Really?
ऐसा मैं बोला नहीं आलिया.
Did you say like that, Acha?
No, I didn't say.
Oh my God.
I just say, Alia, please put your box on the side. I clearly told you like that, Alia. Did I ask you to move all to your box? No, I didn't ask you that. Right? Why you always try to complain to Mama? Did I told you to remove?
No.
Then?
You just put over here.
No, I didn't say to put everything inside. I just said, Alia, can you please move the box to that side?
Okay.
That's it. You don't need to remove everything. Okay?
Okay.
Thank you so much.
Mama, big
Even Alia always feel tired. Yeah?
No, not big shoe.
I'm sure.
I saw you. I'm sitting at the show you.
Ah, okay. That's nice. Okay, come.
AC लगाऊ कि AC लगाऊ गर्मी हो रहा है।
I was pushing to go.
So मेरो सबै कामहरू सिद्धिसकेको छ है। बाउ र छोरीको सधैँ यस्तै हो। क्या क्या लेना है रात में, क्या खाना है?
I don't know.
हाँ?
I don't know. Let's think what we want to have.
Mutton, chicken.
Let's see, man. Let me go washroom first.
Mama, Mama, I want this one. I want this one.
Eh, you have already that one. आलियालाई चाहिँ स्विमिङ पुल चाहियो अरे, swimming pool.
No, I said I would buy this one.
We have already this one, swimming pool. We will buy the pump, okay?
Okay. Which pump?
Pump we need to buy.
Like, Mama, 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 can see pump?
र हस्बेन्ड आउनु भइसकेपछि हामीहरू जान्छौँ है, अगाडिकै नेस्टोमा जान्छौँ है सामानहरू लिनको लागि। We will buy them न। आलियाको चाहिँ Okay, what's that?
Mama, Mama, I need this one. This one is put ice. I want cream and ice.
Okay, we will buy.
I need buy this one.
Okay? Okay.
And this one.
What's that?
Satikin, I need buy and fish.
Huh?
I think it need buy fish.
Fish?
No fish.
Huh?
It need buy fish.
Beach, in the beach, okay.
I think put oh, it need put is. Ooh. Is
एकदमै थाकेँ म त, अयो कम्मर दुख्न थाल्यो।
Mama.
अब सामान गएर लिएर आउँछु, केही छैन, तरकारीहरू सबै सिद्धिरहेछ है। ननभेजहरू पनि के के चाहिने सबै लिएर आउँछु। सकेसम्म एक हप्तालाई हुने गरी लिएर आउँछु, घरिघरि घरिघरि गइराख्नुभन्दा है, किनकि यहीँ नजिकै छ नि त दोकान पनि, अनि लिएर आउँछु। अहिले what you want? You want strawberry milk also? तिम्रो स्ट्रबेरी मिल्क पनि सिद्धिया।
Okay, I is good by move up. See?
तिमीलाई मोबाइल चाहिँदैन अहिले, किन चाहियो mobile?
Mama, it need by move up. See?
मुबाप?
Yes, see?
मुबाप or mobile?
Lupa, see?
What's that?
Set move up.
Rubab?
Yeah.
What rubab?
I move up is good kiss.
Mobile.
Mobile.
Yeah, not mobile.
I will you pop is Mama is good you this one.
Yes.
I think it's by it is by Mama pull up.
Mama ko already छ mobile.
I said pull up and not good.
Acha mobile not good. Okay. You will buy for Acha mobile?
Yeah.
Okay. Which mobile you want to buy? You have money?
Yes.
How much money you have?
Too much.
Too much?
Yeah.
Really?
I need.
कहाँबाट पायो यत्रो पैसा आलियाले?
Mama, I need this one.
Okay, show me. 1199. यत्रो पैसा छ तिमीसँग?
Yes.
You have got money?
Yes.
कहाँ छ खै देखाउ।
Okay, it's okay.
Where is your money?
Okay, it's good to do it, party. Party. Mama, it's good party.
Yeah, battery. You want battery also?
Yes.
Okay.
But then you go to all your home.
सो हेरौँ इभिनिङको लागि चाहिँ के बनाउँछु, त्यस्तो केही फिक्स भएको छैन। मलाई चाहिँ धेरै दिन एकदम मोमो खान मन लागेको, तर आज चाहिँ भ्याउँदैन होला। मासु भएको भए चाहिँ म दिउँसै यताउता गरेर किमाहरू बनाउँथेँ है। तर अहिले त टाइम भइसकेको छ, 5, 5:30 हुन लागिसकेको छ। Yeah, we need to buy that one. हुन लागिसकेको छ, त्यही भएर मोमो चाहिँ अब हेरौँ विकेन्डतिर नै बनायो भने है। यस, नाइस। त्यतिखेर बनाउनु पर्ला। आज चाहिँ हल्का फुल्का सजिलो हुने टाइपको बनाउँछु है। सुपर मार्केट मलमा नि गइसकेपछि सामानहरू हेर्दा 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 त्यत्तिकै थाक्छ, अनि रुममा आएर केही गर्नु मन लाग्दैन। सो अहिले चाहिँ अब जान्छु है, के के लिन्छु हजुर त्यो केही भिडियोहरू मैले खिच्न सकेँ भने चाहिँ म मलमा गएर केही भिडियोहरू पनि सेयर गर्छु है। आलिया, सो हामी चाहिँ अगाडिको मलमा जाँदैछौँ सामानहरू लिनको लागि। टाइम चाहिँ अहिले 6 बजिसकेको छ।
Going to next supermarket.
Wow.
Huh?
Five.
हिँडेर चाहिँ 2 मिनटमा पुग्छ है हाम्रो यो अगाडिको मार्केटमा चाहिँ। केही सामानहरू लिनु पऱ्यो भने चाहिँ सजिलो छ। यतापट्टि छ आलियाको school.
What do you want to buy?
Close to me. Close to me. Asked the question, then you said it. Always saying things you're regretting. Can't erase the steps we've taken. Can't go back to the time and place we met. I was so upset, but you made it all better. Now it's messing with my head, yeah. We don't say goodbye the best. I still feel your ghost inside my chest. No, we didn't learn our lesson, but if you want, can we try again? Oh yeah. Try again.
What happened, Nana? You wanna sit down here?
Mama.
Huh?
Ha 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 ha. Eh, eh. I'm doing
Put in, Masana. Don't put down. Yes.
So yummy.
How is it, Jana? Yummy? Fufu गर न।
It's not hot.
Really? So आलियालाई चाहिँ मैले खाना खुवाइसकेको है। एक्चुअली खाना चाहिँ सामान लिँदा लिँदा एकदमै धेरै लेट भयो, अनि फेरि आएर आलियालाई फेरि सुताउने टाइम भइसकेको छ, भोलि उसको स्कुल छ है। र यही हो यो चिकन, रोस्टेड चिकन हामीहरूले लिएर आएको है, प्लस यो हमुसहरू, हमस छ यहाँ, चिकन, रोस्टेड चिकन एउटा लिएर आएको। आलियाको लागि चाहिँ सुप लिएर आएको, सुप पिउनु भने उसले त्यत्तिकै फ्याँक्यो, पिउँदै पिएन। र यो ब्रेड पनि लिएर आएको छौँ है, खुबुस लिएर आएको छौँ।
र सामानहरू चाहिँ मैले यहाँ फिजाएर राखेको छु। यो चाहिँ अब खाना हामीहरू खान्छौँ अब, किनकि आलियालाई सुताउने टाइम भइसकेको छ है। र त्यही हो, सामान लिँदा लिँदा एकदमै धेरै लेट भयो नि त, रुममा आएर खाना बनाएर खाने भन्ने सोच गरिरहेको थियौँ। अनि एकदमै थकान लागे जस्तो पनि भयो। अनि त्यो चिकन रोस्ट त्यहाँ गरिरहेको छ, एकदमै खान मन लागे जस्तो भएर अनि त्यही लिएर आएको छौँ। बाँकी अब सामानहरू चाहिँ उफ एकदमै ऊ भयो कि सामान लिँदा लिँदा यस्तै हुन्छ क्या सधैँ। सामान लिन गयो भने यताउता यताउता गर्दा त्यत्तिकै टाइम जान्छ। आलिया सुत्नुपर्छ अब ल, you have to go to school.
I want to my I want to see about to and shoe.
Huh? Okay, okay, I will give you. But not now, huh? Tomorrow.
Okay, okay.
के भयो?
No.
आलियाको त्यो युनिफर्म बाबाले आइरन गर्दै हुनुहुन्छ, किनकि उसलाई हामीले दुईवटा मात्रै युनिफर्म लिएको थियौँ नि त। एउटा युनिफर्म चाहिँ उसकै ब्यागमा राख्नुपर्छ, अनि एउटा युनिफर्म चाहिँ उसकै ब्यागमा अब आउँदा जाँदा नि उसकै ब्यागमा हुन्छ, एउटा एक्स्ट्रा राखिदिनु भन्नुभएको थियो टिचरहरूले। सो एक्स्ट्रा राखिदिएको छ, अनि दुईवटा मात्रै भयो युनिफर्म। अनि अर्को चाहिँ आइसकेपछि अनि फेरि हिजोको थियो युनिफर्म आइरन गर्न बाँकी थियो, सो हस्बेन्डले आइरन गर्दै हुनुहुन्छ त्यो चाहिँ। र अब चाहिँ हामीहरू चाहिँ खानासाना खान्छौँ है। र त्यही हो, भिडियोहरू एडिटिङ गरेर सुत्छु म चाहिँ। एकदमै ऊ भयो, थकान जस्तो लागिरहेछ, निन्द्रा पनि लाग्न थालिसक्यो। आजकल चाहिँ मलाई एकदमै छिटछिटो निन्द्रा लाग्छ क्या। पहिला पहिला त अब रातिको 12 बजेसम्म पनि त्यस्तो विधि निन्द्रा लाग्दैन थियो। अहिले चाहिँ मलाई एकदमै हुन्छ नि, सुतिसकेपछि त्यो रात के भयो कसो भयो केही थाहा हुँदैन, एकैचोटि बिहान बिउजिने हो, एकदमै मिठो निन्द्रा लाग्छ। हाम्रो डिनर चाहिँ यही हो, चिकन रोस्ट। एउटा चिकन रोस्ट लिएर आएको थियौँ। आलियालाई चाहिँ एउटापट्टिको लेगपट्टिको मैले उसलाई खुवाइसकेको छु। र हस्बेन्ड र म चाहिँ खानासाना खान्छौँ र सुत्नतिर लाग्छौँ है, टाइम पनि भइसकेको छ। र हजुरहरूलाई कस्तो लागेको छ आजको भिडियो कमेन्ट गर्नुहोला है, लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोला। फेरि भेट्नेछु म हजुरहरूलाई नेक्स्ट भ्लगमा। तबसम्म हजुरहरू पनि राम्रोसँग बस्नुहोला। See you and bye bye.